हामी अब नारायणघाट जाँदैछौँ। म टायर्ड भइसकेँ नेपालको मान्छेहरू खोइ आएको, अझैसम्म नि आएन यार, यस्तो अनप्रोफेसनल मान्छे। अब म एकचोटि मेरो लागि हिल्स केही लिगम कि भन्ने सोचेको छु।
यो गोल्डन व्हाइट, यो पिङ्क व्हाइट।
फेरि रोटी पाक्दैछ घरमा। कान्जुको नाप्दिएर आएको, फेरि रङ भयो के त्यहाँ। Hello, Radhe Radhe, good morning. आज कति दिन भयो थाहा छैन। यहाँ चाहिँ म नारायणघाट जानलाई रेडी छु। आज हामी भेन्यू जाने हो, डेकोरेटरहरूलाई भेट्ने हो। मस्त घाम लाग्यो बाहिर। म रेडी भएँ, फ्रेस भएँ। अब 11 बजे भेट्ने भन्ने कुरा छ। यस्तै छ, मेरो घाँटी अझै सन्चो भएन। घरमा आज रोटी पकाउने कार्यक्रम छ। आज म हजुरहरूलाई एकजनालाई भेटाउँछु है त। आमै, ल मेरो साथीहरूलाई हाई भनिदिनु त, राधे राधे भनिदिनु त।
राधे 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 राधे।
हाम्री आमै मुखिया।
ल बिहाको न्युता।
बिहा।
बिहाको न्युता छ है, आउनु 7 गतेलाई तुरुन्तै।
तुरुन्तै। यो भिडियो चाहिँ बिहे भइसकेपछि देख्नुहुन्छ होला, पछि देख्नुहुन्छ होला, तर पनि हजुरहरूलाई निम्ता थियो भन्ने कुरा चाहिँ जानकारी दिँदै हुनुहुन्छ हाम्रो आमाले, होइन आमा? आमाले सुरु गरेको हो।
कृष्ण भक्त हो आमा पनि, अनि नातिनी पनि कृष्ण भक्त।
कहाँ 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 कहाँ?
मान्छे ए संसारभरिका हुन् आमा?
सबै देख्छन् के।
संसारभरिका। धेरै नेपालका छन्, नेपाली बुझ्छन्।
ए।
त्यही हो है त। अब के के हुन्छ कार्यक्रम हजुरहरूलाई देखाउँदै गरौँला। हामी अब नारायणघाट जाँदैछौँ। क्यामेरा ल्याउन बिर्सेछु, फोनबाट भ्लग गर्दैछु। मेरो कपाल धुलो धुलो भएर हत्ते हुने भयो। दाइ ऊ त्यहाँ। भ्लगर हेर्दा हाँसो लाग्ने मान्छे यहाँ। हामी चाहिँ यहाँ एउटा ठाउँमा आएर बस्यौँ है। भेन्यूमा फोटोग्राफरलाई भेट्न पाइएन, मान्छेहरू हाँसिरहन् यहाँ। अनि अब के भयो भने यो फोटोग्राफरले मलाई यो एउटा ठाउँमा आउनु भनेर भनेको 25 मिनट भयो, अझै आएको छैन। यो फोटोग्राफर मैले रिभिल गर्नेवाला छु। यस्तो छ यहाँ कल्ली चल्ली। भ्लगरहरू हेरेर हाँस्ने मान्छे।
मलाई भ्लगहरू एकदम मनपर्छ।
मनपर्छ? भ्लग मनपर्छ, तर भ्लग गर्ने मान्छे
होइन, भ्लग पनि मनपर्छ, भ्लग गरेको मनपर्छ।
यहाँ छ मेरो दाइ, जसलाई निन्द्रा लाएर झुल छ।
छैन ब्रो।
यिनी जति बेला पनि सुत्छिन्। यिनी मेरो बिहेमा पनि सुत्ने भइन्।
यो पहिले त्यो बानी चाहिँ चेन्ज हुन्छ कि यसको।
अँ है, कहीँ पनि छुटेन क्या। हामी छौँ यो के हो यो मोडर्न टकिङ क्याफेमा। हामी छौँ मोडर्न टकिङ क्याफेमा, कुर्दै बसिरहेछौँ है। कहिले आउने त्यो मान्छे थाहा छैन मलाई। मेरो आवाज सुन्नुभयो कि नै? मैले क्यामेरा ल्याएन, त्यही भएर फोनबाट भ्लग गरिरहेको छु। कान्छु पनि कता कता सपिङ गरिरहेको छ आज। आज हाम्रो भेटघाट कार्यक्रम छ, 1 बजिसक्यो। मलाई चाहिँ मेकअप आर्टिस्टलाई भेट्न छ, हल्का सपिङ गर्न छ। कति छ कति छ काम है। इन्जोय गर्नु भन्छ नि, के हो र इन्जोय गर्ने भनेको? के इन्जोय गर्ने हो र? यस्तो हतारमा। म चाहिँ अब कफी खान लाग्छु।
त्यो भनेको गाना त्यही नै।
नेपाल आएर I think यो मेरो फर्स्ट कफी हो बाहिर, यो चोटिमा बाहिर। ठिकै छ, अलिक कडा छैन।
One eternity later.
म टायर्ड भइसकेँ नेपालको मान्छेहरू खोइ आएको, अझैसम्म नि आएन यार, यस्तो अनप्रोफेसनल मान्छे। आजको अर्को काम पनि सकियो। म आज आएको थिएँ मेरो मेकअप आर्टिस्टको ठाउँमा, जुन चाहिँ हो टच अफ प्रज्ञा। त्यो काम पनि सकियो, मेहेन्दी र वेडिङको लागि। Another thing is out of list. अब म एकचोटि मेरो लागि हिल्स केही लिगम कि भन्ने सोचेको छु। त्यो एउटा भयो भने बाँकी हाम्रो धेरै काम छैन। अब एउटा कुर्ता पजामा लिन छ अनि हिल्स हेर्न जान छ।
That's it, almost done. दिन पनि सकिन लाग्यो, अब के के गर्ने हो, दिन छैन। म हजुरहरूलाई देखाउँदै गर्छु, हेर्दै गर्नु होला कान्छीले के के गरेको छैन। मेरो दाईहरू यहाँ गफ गर्दै बसिरहन्।
गुड मर्निङ हजुर सबैजनालाई। आज को दिन एकदमै सुरु भइसक्यो र अहिलेसम्म मैले भिडियो बनाएको छैन। लिटरली अहिले हो, मेरो भान्जाले मलाई बोलाइरहेको छ, हेर्नुहोस् त्यहाँ। हाई गरिदिउँ, म हाई गरिदिउँ, हाई गरिदिउँ नि यहाँ। एनिवेज, मैले नेपालमा आएर फर्स्ट टाइम बाहिर कफी किनेर खाँदैछु, लिटरली फर्स्ट टाइम होला यार। पहिला पनि मैले कहिले पनि कफी किनेर खाइनँ। एनिवेज, अहिले हामी बानेश्वरमा छौँ, यहाँ सुटहरू हेर्दैछौँ। यसपछि हामी न्यु रोड जान्छौँ। सो आजको दिन हाम्रो होल डे नै घुम्ने मात्रै हुन्छ र सपिङ गर्ने मात्रै हुन्छ। न्यु रोड जाने, सपिङ गर्ने, यहीँ बानेश्वरमा सपिङ गर्ने, सबै नै सपिङ आज भ्याउने प्लान हो। Let's see के हुन्छ थाहा छैन। कफी खान्छ। माया पनि आज एकदम भागेको भागेकै छ। उसले के गरिरहेको छ अहिले उसले तपाईँहरू देखाउँछ। आम प्रिटी स्योर ऊ अहिले भागेको भागेकै छ। धेरै ठाउँमा जानुपर्ने छ उसलाई, त्यो भएर ऊ भागेको भागेको छ। बट या let's see. हजुरहरूलाई यदि यहाँबाट तपाईँहरूले केही सिक लिनुभयो भने बिहेमा कति रस हुन्छ अगाडिदेखि प्लान गरेन भने त्यो कुरा तपाईँहरूले थाहा पाउनुहुन्छ। किनभने अगाडिदेखि आइएन भने यस्तो लिटरली अब 3 दिन बाँकी छ, 3 दिनमा कति कुरा गर्ने त। अब आज जसरी पनि सपिङ भ्याउनै पर्छ। अनि एउटा कुरा झ्याउ के हो भने एकचोटि निस्केपछि दिन बित्यो, लाइक दिन लिटरली फिनिस के। त्यो भएर चाहिँ एकदमै गाह्रो हुँदैछ। हेर्नु होला त्यस्तै छ। एनिवेज let's see. अब म कफी इन्जोय गर्छु अनि अब च्याट विथ you again. के हुन्छ कसो हुन्छ म हजुरलाई देखाउँछु है त। बाई। अनलाइन बस्छ है त, अनलाइन बस्छ, म लगाएर देखाउँछु है त। यो अब अर्को यस्तो पनि छ, अर्को यो पनि न्युड कलर पनि।
उहाँले हेर्नु थियो अनि यो गोल्डन व्हाइट, यो पिङ्क व्हाइट।
हेर्नु म अझै पनि न्यु रोडमै छु, अहिलेसम्म पनि निस्केको छैन। यस्तो हिँडे हिँडेको छु, मैले भिडियो बनाउनु पनि नपाएर दादाले अलिअलि क्लिपहरू खिचिदिनु भएको थियो। अहिलेसम्म हिँडे हिँडेको छु, तपाईँलाई के अपडेट दिनु पाएन। यति सामान किन किनेछौँ, जहाँ गयो अलिकति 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 किन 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 किन, it's never ending, it's literally never ending. तर अब चाहिँ बल्ल हाम्रो ब्रेकफास्ट हुन लाग्दैछ, यतिखेर बल्ल ब्रेकफास्ट गर्न लाग्दैछौँ। सो अब ब्रेकफास्ट गर्न जान्छौँ फर्स्टमा। 4 बजिसक्यो, 5 बजिसक्यो, ब्रेकफास्ट गर्न जान लाग्छौँ। अब एकछिनमा ब्रेकफास्ट गर्दै भेट्नु लाग्यो त। See you.
दुईजना खाएको ठिकै छ कि यता टेन्सन लिनु।
तपाईँको लिनु तपाईँ। हेलो, हामी आइपुग्यौँ हनुमान ढोकामा। अब बल्ल हाम्रो ब्रेकफास्ट हुँदैछ आज। ब्रेकफास्ट होइन, लन्च हुँदैछ, my bad. अहिले हामी ठ्याक्क हनुमान ढोकामा छौँ। अब खानाको लागि मेन्यु हेर्दैछौँ। सबै ननभेज छ त म खानु होला। यहाँ हेर्नुहोस्, यहाँबाट भ्यू तपाईँ देख्न सक्नुहुन्छ। अब यता हामी यसो यो मेन्यु हेर्छौँ अनि केही खान्छौँ। सपिङ अझै बाँकी छ, अझै सकिएन सपिङ, अझै सपिङ सकिएको छैन। यसपछि फेरि हामी सपिङ जान्छौँ। 7 बजीसम्म पसल खोल्छ अरे। त्यो बेलासम्म भ्यायो भने भ्यायो, भ्याएन भने नेक्स्ट टाइम। अहिले हामी यहाँ छौँ। यहाँ मम्मी पनि हुनुहुन्छ, दादा पनि हुनुहुन्छ, यहाँ दिदी हुनुहुन्छ अनि यहाँ म छु।
दिनभरि बिहानदेखि निस्केको अहिले हो।
हामीले अब खाना खाएर निस्किसक्यौँ। अब we are literally going home. आजको दिन एकदम लामो भयो।
अब घर जान्छौँ अनि that's it, आजको दिन पनि सक्यो। सो भोलि अझै बिजी हुन्छौँ होला, will see tomorrow है त।
म घर आएँ। अब हामी के छ भने यहाँ रोटी पकाइराख्नु भएको छ, छतमा पकाउनु भएको थियो पहिला, अहिले उहाँहरूले यहाँ तल पकाइराख्नु भएको छ। हेर्नु है त, फेरि रोटी पाक्दैछ घरमा। हाम्रो भट्टु आन्टी हुनुहुन्छ त्यहाँ, मेरो भाउजू त्यहाँ, आन्टी आमा यहाँ बसेर हेर्दै हुनुहुन्छ, जज गर्दै हुनुहुन्छ। मेरो प्यारी आमो, मेरो प्यारो आमो यहाँ हुनुहुन्छ। यस्तो छ अहिलेको हल्ला। यही छ, बिचरा सब थकित छन्। सेकेन्ड लट थर्ड लट पकाइरहन्। म फेरि तल गएर कान्जुको नापिदिएर आएको, फेरि रङ भयो के त्यहाँ कम्मर अलिकति वियर्ड नम्बर भएछ क्या, के भएछ, माथि 44 तर 42, पेटमा 32, त्यो नापै भएन क्या।
भएन फेरि। मिलेन।
फेरि भोलि बिहान उहाँ गएर मलाई नापिदेऊ भनेको,